पाँचथर जिल्लाको सुन्दर नगरी फिदिम नगरपालिकामा 14वटा वडाहरू छन्। नगरको 3 नम्बर वडा राज्य पुनर्संरचना हुनुअघि फिदिम नगर उन्मुख 8 र 9 वडा पर्दथ्यो। समुद्र सतहबाट 2100 मिटरदेखि 2900 मिटर उचाइमा रहेको यस वडामा राष्ट्रिय जनगणना 2078 अनुसार 477 घरमा 3000 जनसङ्ख्या बसोबास गर्दछन्। यस वडाको भौगोलिक तथा राजनैतिक सिमाना पूर्वमा फिदिम नगरपालिका 7 र 8, पश्चिममा फिदिम नगरपालिका वडा नम्बर 5 र 6, उत्तरमा वडा नम्बर 1 र 2 र दक्षिणमा वडा नम्बर 9 र फाल्गुनन्द गाउँपालिका पर्दछ। फिदिम नगरपालिका वडा नम्बर 3 को वडाको केन्द्र कान्छी दोकान बजार हो। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको तपोभूमि र समाधि स्थल यसै वडामा पर्दछ। जिल्लाकै पहिचान दिने स्थान लब्रेकुटी र सिलौटी क्षेत्र पनि यसै वडामा रहेको छ। राष्ट्रिय विभूति फाल्गुनन्दको तपोभूमि तथा कर्मभूमि लब्रेकुटी तथा समाधि स्थल सिलौटी हो। लब्रेकुटी र सिलौटी निकै आकर्षण लोभलाग्दो भएर अवलोकनमा घुइँचो लाग्ने गर्दछन्। किराँत धर्मावलम्बी अवलोकन गर्ने तथा अन्वेषकहरू पुग्ने गरेका छन्।
यहाँ नेपालका विभिन्न ठाउँहरूबाट भक्तजनहरू आउने गर्नुहुन्छ, धार्मिक पर्यटकहरू। त्यसै गरी भुटान, भारतका विभिन्न ठाउँहरूबाट भक्तजनहरू दर्शनका लागि आउनुभएको छ। महागुरु फाल्गुनन्दजीले उमार्नु भएको पानी, उहाँले जीवन इतिहासमा पहिलाचोटि बनाउनु भएको माङहिम र उहाँले निर्माण गर्नुभएका कैयौँ दस्तावेजहरू यही पवित्र ठाउँमा छ र उहाँहरू दर्शनका लागि आउनुहुन्छ। र उक्त दर्शनार्थीहरूका लागि यहाँ फिदिम नगरपालिकाले बाटोहरू र प्रदेश सरकारले यसको बृहत्तर गुरु योजना बनाएर यसका भक्तशाला सयौँजना भक्तजनहरूका लागि आवासका निम्ति भक्तशालाहरू र मुजोदिङ माङहिम नदेनका भौतिक सुधारहरू र केही माङहिमका भौतिक सुधारहरू अहिले भइराखेका छन्।
त्यही कारणले नै अहिले विभिन्न गाउँ जिल्लाबाट चाहिँ यहाँ चाहिँ मान्छेहरू भेला भइराखेका छन्। यहाँ पूजा पनि भइराखेको छ। महागुरुलाई सम्झिराखेका छन् किराँतीहरूले। विश्व किराँती जुन किराँत आस्था राख्ने चाहिँ मान्यजनहरूले चाहिँ भक्तजनहरू लगायत यहाँ खेलकुदको आयोजना पनि भएको छ र त्यसको निम्ति पनि खेलप्रेमी चाहिँ महानुभावहरू पनि चाहिँ उपस्थित हुनुहुन्छ र यो अत्यन्तै पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ। यो चाहिँ धार्मिक हिसाबले पनि चाहिँ महत्त्वपूर्ण छ। त्यही कारणले पनि मान्छेहरू चाहिँ जम्काभेट भइराखेका छन्।
वडाको वातावरण स्वच्छ र सुन्दर छ। यहाँबाट सगरमाथा, कुम्भकर्ण, कञ्चनजङ्घा, सुन्दर हिम श्रृङ्खला लगायत नेपालको आधा दर्जनभन्दा बढी जिल्लाहरूको मनमोहक दृश्यावलोकन गर्न सकिने स्थान हो। वडामा राई, सुनुवार, मुखिया र गुरुङ जातिको सघन बसोबास रहेको छ। त्यसैगरी नेवार, तामाङ, याक्थुङ, लिम्बू, शेर्पा र दलित जातिहरू पनि बसोबास गर्दछन्। उनीहरूको आआफ्नै भाषा, धर्म, कला, संस्कृति र वेशभूषाले निकै रोचक तथा आकर्षण समाज बसोबास छ। राई समुदायको मुन्दुमी स्थल बनाउँदै गरेको ताया रुङ्री खिम निकै आकर्षण क्षेत्र बनेको छ।
हुनाले हामीले यहाँका राईहरू वडा नम्बर 3, 7, 6 का राईहरू जम्मा भएर बसेर एउटा ताया रुङ्री खिम भन्ने एउटा संस्था दर्ता गरेर राईहरूको चाहिँ यो संस्कार संस्कृतिमा चाहिने वस्तुहरूलाई चाहिँ एउटा यहाँनिर स्थापना गरेर राख्ने, जसले गर्दाखेरि पछिसम्म रहिरहोस्, आउने पुर्खाहरूले आफ्नै सन्ततिहरूले पनि यसलाई देखेर पनि चिन्न सकोस्, भन्न सकोस् र के काममा प्रयोग गरिन्छ भन्ने कुराको लागि हामीले यो तयार गर्न खोजिएको। सबैभन्दा माथि यो एउटा घर देख्नु भएको छ, यहाँनिर चाहिँ सुतुलुङ खिम, यहाँ हाम्रो राईहरूको 3 चुला निर्माण गरिँदैछ। अनि यो वरिपरि यहाँ घेरो भएकोमा साकेला नृत्य नाच्ने ठाउँ। अनि यसको सबैभन्दा यो ठाउँमा खाली छ, यो खाली भएकोमा हामीले चाहिँ धनुकाँड राख्छौँ। त्योभन्दा परतिर राईहरूको कोम्बी मुन्दुमी हतियार हो। त्योभन्दा परतिर अदुवा, बेछुक, त्योभन्दा परतिर हामीले तोङ्बा राईहरूको मुन्दुममा आउने, अनि त्योभन्दा परतिर कठुवा राईहरूको मुन्दुममा बिहाबारीमा चलाउनु पर्ने, अनि त्योभन्दा परतिर यलम्बर साङमा केन छ राईहरूको अथवा किराँतहरूको सबैभन्दा पुरानो बाजा। अनि सबैभन्दा पल्लो छेउमा ढोल सिली केन छ, सिली नाच्दाखेरि बजाउने। र पारिपट्टिको डाँडामा वाबुक चिन्डो छ, यसलाई वाबुक भनिन्छ, जुन मासतिर चाहिँ एउटा गाँठो भएको हुन्छ, यसलाई यो पोथी चिन्डो पनि भनिन्छ यसलाई। यो चाहिँ वैवाहिक सम्बन्धमा प्रयोग गरिने हो र यतापट्टिको भागमा भएको एउटा सिधा मात्रै गएको छ, यसलाई चाहिँ सोलोया भनिन्छ। यो चाहिँ विभिन्न प्रकारको धर्म संस्कार गर्दाखेरि प्रयोग गरिने, माग गर्दाखेरि इत्यादि गर्दा पूजाआजा प्रयोग गरिन्छ।
सुनुवार मुखिया जातिको स्यादर पिदारमा उधौली पर्वको अवसरमा भेला भएर धर्म कर्म गरेर खुसियाली मनाउँदै आएका छन्। आफ्नो धर्म संस्कृति नित्य कर्म गर्ने, प्रकृति पूजा गर्ने र विभिन्न खेल तथा कार्यक्रमहरू सञ्चालन गरेर रैथाने कला संस्कृति प्रदर्शन गर्दै आएका छन्।
हामीले चाहिँ यो अब हाम्रो उभौली उधौली होइन, स्यादरमा लाउँछौँ।
अनि बिहेतिर पनि लाउँछौँ कहिलेकाहीँ।
अनि यो कम्मरी होइन, अनि यो खैली हाम्रो चाहिँ यति नै हो। अनि रेजी।
स्वर्गिक मार्गको मेडिटेसन योगशाला गर्ने गरेका छन्। बौद्ध धर्मावलम्बीहरूको लागि गुम्बा तथा नेवारी समुदायको मन्दिरमा आआफ्नो चाडपर्वको समयमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर खुसियाली मनाउँछन्। त्यस स्थानहरूमा वडा तथा नगरपालिकाबाट हरेक वर्ष बजेट विनियोजन गरेर माङहिम गुम्बा, चर्च, मुन्धुमी तथा धार्मिक स्थलहरूको पूर्वाधार विकास सहयोग गरेर धर्म संस्कृतिको जगेर्ना भइरहेका छन्।
फिदिम नगरपालिका वार्ड नम्बर 3 स्थित सिलौटी र लप्रेकुटी, जहाँ चाहिँ नेपालको सर्वराष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूले ध्यान तपस्या योग साधना गर्नुभएको ठाउँ र पहिलोचोटि ज्ञान पाउनुभएको ठाउँ। र यहाँ चाहिँ लिम्बू समुदायको लागि 10 बुँदे मुचुक्ला बनाएर मुचुक्ला गरेको ठाउँ। त्यसै गरी 3 नम्बर वडामा सुनुवार बस्तीहरू अलिकति बढी भएको, राई बस्तीहरू अलिक बढी भएको र सरी ल फेरि त्यसै गरी फिदिम नगरपालिका 3 मा सुनुवार समुदायहरू अलिक बढी भएको, राई समुदायहरू अलिक बढी भएको हुनाले सुनुवार समुदायको लागि सुनुवार पिदार ग्योर उहाँहरूको त्यहाँ चाहिँ कर्मकाण्डको विशेष, त्यसै गरी उधौली उभौली पर्व मनाउने र उहाँहरू स्यादर पूजा गर्ने, पिदार पूजा गर्ने भएको हुनाले यहाँ वर्षमा दुईचोटि उधौली पूजा हुने गर्दछ। र यसमा हामीले भवनहरू घेराबारहरू लाएर केही गऱ्यौँ। त्यसै गरी तायरु रिखिम यहाँ चाहिँ किराँत राई समुदायको विशेष गरी उहाँहरू चुला पूजा कुल पूजा गर्नुहुन्छ र त्यो कुल पूजा गर्ने ठाउँ र त्यसमा कुल पूजा गर्दै गर्दाखेरि विभिन्न कर्मकाण्ड उहाँहरूको समुदायमा आवश्यक पर्ने विभिन्न वनस्पतिको बिरुवाहरू रोप्नु भएको छ। जहीँबाट पनि किराँतहरू आएर त्यहाँ उहाँहरूलाई आवश्यक पर्ने बोट बिरुवा खोज्दाखेरि भेटिने होस् भनेर उहाँहरूले कल्पना गर्नुभयो। त्यही अनुसार हामीले विभिन्न शीर्षकबाट योजनाहरू लगाउने काम गऱ्यौँ र त्यहाँ उहाँहरूको समुदायको कर्मकाण्डमा चाहिने चिन्डो, त्यसै गरी अदुवा जस्ता विभिन्न स्ट्याचुहरू बनाएर उहाँहरूले एउटा राम्रो पार्क बनाउनु भएको छ। त्यसै गरी तलतिर हेभेनली नाटपात उहाँहरू चाहिँ अलिकति मेडिसिनमा अलिक बढी महत्त्व दिनुहुन्छ र मेडिसिन गर्ने हल पनि चाहिन्छ भनेर हामीले त्यहाँ एउटा हल बनायौँ। त्यसै गरी चर्च, उहाँहरू जिसस क्राइस्ट मान्नुहुन्छ र एउटा चर्चको भवन बनाउने काम गऱ्यौँ। त्यसै गरी कान्छी दोकानमा बुद्धिस्टहरूको लागि एउटा गुम्बा बनायौँ र नेवार समुदायको लागि उहाँहरूको कुलपितृ पूजा गर्ने एउटा श्रेष्ठ कुलथान बनाएका छौँ। र यसरी विभिन्न धार्मिक सांस्कृतिक महत्त्व राखेर यो वडालाई चाहिँ हामीले विकासतिर बढाउँदैछौँ।
नगरको 3 नम्बर वडा बहुविविधतायुक्तले भरिएको छ। 3 नम्बर वडाको पहिचानले समग्र नगर तथा जिल्लाको अस्तित्व र महत्व बोक्ने गर्दछ। त्यसैले 3 नम्बर वडावासी हुनुमा सबैले गर्व गर्ने गर्दछन्।